नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। कास्की प्रहरीको हिरासतमा रहेका रास्वपाका सभापति, पूर्व गृहमन्त्री एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेलाई रूपन्देही ल्याइँदैछ। रूपन्देही ल्याउनका लागि बिहानै पोखरा विमानस्थल पुर्याए पनि मौसम प्रतिकूलताका कारण विमान डिले हुँदा उनी पोखरा विमानस्थलमै रहेका छन्। सहकारी ठगी संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरीले उनलाई रूपन्देही ल्याउन लागेको हो। बुटवल लैजानका लागि प्रहरीले रविलाई कडा सुरक्षाका बीचमा पोखरा विमानस्थल पुर्याएको थियो। सहकारीको रकम अपचलन गरेको कसुरमा अनुसन्धानका लागि प्रहरीले उनलाई 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेको थियो। त्यसपछि उनलाई अनुसन्धानका लागि पोखरा लगिएकोमा पटक पटक म्याद थप भएको छ। आइतबार मात्रै उनलाई 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद थप गरिदिएको छ। कास्की प्रहरीले पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको लगायतको प्रकरणमा अनुसन्धान गरिरहेको छ। रूपन्देही प्रहरीले भने उनीमाथि बुटवलमा रहेको सुप्रिम सहकारी लगायतको रकम अपचलनमा अनुसन्धान गर्न लागेको हो। जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई पक्राउ गर्न अनुमति दिइसकेको छ। अदालतबाट अनुमति पाएसँगै रूपन्देही प्रहरीले कास्की प्रहरीलाई रूपन्देहीमा पठाइदिन भनिसकेको छ। लामिछानेलाई ल्याउने भएपछि गौतम बुद्ध विमानस्थल भैरहवामा पनि सुरक्षा व्यवस्था कडा बनाइएको थियो। उनलाई ल्याउने तयारीपछि रास्वपा लुम्बिनी प्रदेशले भैरहवाको लुम्बिनी गेटमा प्रदर्शन गरिरहेको छ। त्यस्तै सुप्रिम ऋण तथा बचत सहकारी पीडितहरूले पनि भैरहवामै प्रदर्शनको तयारी गरिरहेका छन्। रूपन्देही प्रहरी प्रमुख रञ्जित सिंह राठौरले विमानस्थलबाट सिधै सरकारी वकिल कार्यालयमा लगेर बयान सुरु गर्ने बताएका थिए। उनका अनुसार सकेसम्म आजै बयान सक्ने तयारी रहेको छ। लामिछानेलाई बढीमा 3 दिन मात्रै रूपन्देहीमा राख्ने प्रहरीको तयारी छ। लामिछाने सहित गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष एवं वर्तमान संरक्षक गीतेन्द्र बाबु राई सहित झण्डै 40 जनालाई सहकारी ठगी र संगठित अपराधको कसुरमा पक्राउ गरी अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। तीमध्ये लामिछाने सहित 12 जनालाई कार्तिक 8 गते अनुमति दिएको थियो। त्यही अनुसार नै कार्तिक 2 गतेदेखि एकै प्रवृत्तिको मुद्दामा कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई मंगलबार बयानका लागि भैरहवा ल्याउन लागि हो। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको 14 करोड 29 लाख 36 हजार रुपैयाँ गैर कानूनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर खर्च गरेको अनुसन्धानबाट खुलेको छ। लामिछानेलाई बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलन र गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित 70 भन्दा बढी प्रश्न तयार गरिसकेको छ। थप प्रश्न बयानकै क्रममा पनि हुने बताइएको छ। यता रवि लामिछाने पक्राउ परेसँगै रास्वपाले आन्दोलन गरिरहेको छ। आफ्ना सभापतिलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेर अनुसन्धान गरिएको रास्वपाको दावी छ। यही विषयलाई लिएर उसले सडक आन्दोलन गर्दै आएको छ। लामिछानेलाई भैरहवा ल्याइएपछि रास्वपा लुम्बिनी प्रदेश र सुप्रिम पीडितहरू दुवै भैरहवा केन्द्रित भएर प्रदर्शन गर्ने तयारी गरेपछि स्थानीय प्रशासनले जिल्ला अदालत र सरकारी वकिल कार्यालय क्षेत्रलाई निषेधित क्षेत्र घोषणाको तयारी गरिरहेको छ। सोमबार दिनभरि नै सुरक्षा संयन्त्रको बैठकले सम्भावित प्रदर्शनको आंकलन र विश्लेषण गरिरहेको र आवश्यकता अनुसार मंगलबार नै निषेधित क्षेत्र घोषणा गर्ने गरी निर्णय भएको छ। रास्वपाले भैरहवामा आज गर्ने प्रदर्शन शान्तिपूर्ण र मर्यादित बनाउन आचार संहिता लागू गरेको जनाएको छ।